नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनको स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सोही क्रममा आज हामी यही स्थानीय तहको निर्वाचनको सन्दर्भमा केन्द्रित रहनेछौँ र सँगसँगै पहिलो चरणको निर्वाचन केही दिन अगाडि मात्रै सम्पन्न भएको छ र मतदानको परिणाम आउने क्रम जारी रहेको छ। अहिलेसम्मको आँकडा हेर्ने हो भने ठुलो दल मानिएको नेपाली कङ्ग्रेस एमाले बीच तीव्र प्रतिस्पर्धा रहेको छ। 11-12 सिट जितिसकेको अवस्था आइसकेको छ र यो अवस्था अझै केही दिन लम्बिनेछ। मतदानको जुन परिणाम आउनुपर्ने समय छ ढिलो भइरहेको छ भने चौतर्फी निर्वाचन आयोगप्रति पनि गुनासो बढ्दै गएको छ। यो पहिलो चरणको निर्वाचन 281 स्थानमा भएको थियो तीनवटा प्रदेशमा, जसमध्ये दुईवटा स्थानमा चाहिँ निर्विरोध भइसकेको थियो। कुल 283 स्थानमा निर्वाचन भएको थियो। पहिलो चरणको निर्वाचनले एउटा म्यासेज अब हुने दोस्रो चरण जुन भनिएको छ ज्येष्ठ 31 गतेका लागि त्यसलाई दिने नै छ, तर यस अगाडि पनि केही अडचन आउन सक्ने सम्भावना देखिँदै गएको छ। यो सम्भावना टार्नलाई सरकारले के गर्न सक्छ वा सरकारले के गर्नुपर्दछ, हामी यही विषयमा केन्द्रित रहनेछौँ र स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा पनि केन्द्रित रहनेछौँ। हामीसँग सरकारमै रहेको दल नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ पुष्कर आचार्य, उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ पुष्करजी।
नमस्ते।
हुन त स्थानीय तहको निर्वाचनलाई लिएर सांसदलाई बोलाउनु एउटा फरक सन्दर्भ रहला, तर पनि एउटा जिम्मेवार दल भएको हिसाबले अहिलेको निर्वाचन जुन 20 वर्षपछि, करिब 20 वर्षपछि भइरहेको छ, यसलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ?
अहिलेको स्थानीय तहको निर्वाचन यो अपरिहार्य हो, अहिलेको संविधानको दृष्टिकोणले पनि र मुलुकमा बितेको 20 वर्षदेखि स्थानीय स्तरको इलेक्सन भएको थिएन र जनताका प्रतिनिधिले विकास निर्माणको काममा सहभागिता भइरहेको थिएन। मुलुकमा नयाँ समाधान आइसकेपछि जनताको सहभागितामा विकास निर्माणको कामले गति लिनुपर्छ र स्थानीय स्तरको सहभागिता हुनुपर्छ भन्ने मान्यताले यो स्थानीय निर्वाचन अपरिहार्य थियो र हुँदैछ। त्यसैले यो अहिलेको वर्तमान संविधानको कार्यान्वयन गर्ने दिशामा यो एउटा थप कदम स्टेप हुन्छ। संविधान निष्कासनपछि संविधानले परिकल्पना गरेको तीन तहको सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार र चाहिँ स्थानीय स्तरको सरकारको रूपमा अहिलेको स्थानीय निर्वाचन। त्यसैले हिजोको स्थानीय निकाय र अहिलेको स्थानीय तहको निर्वाचन अलिकति फरक ढङ्गकै हो। अधिकारको दृष्टिकोणले केन्द्रमा रहेको अधिकारहरू सिधै स्थानीय स्तरमा पुगाउने दृष्टिकोणले पनि यो महत्त्वपूर्ण हो, जरुरी थियो र भएको चाहिँ यो राम्रो कुरो हो।
अब यहाँको सन्दर्भ गृहनगर विराटनगर नै परेको हिसाबले पनि पहिलो चरणमा यो समावेश हुन सकेन, दोस्रो चरणमा परेको छ। यो विषयमा म आउनेछु, तर त्योभन्दा अगाडि अहिले जुन देखिएको सिनारियो छ नि, मत परिणाम आउने क्रम, यसमा अर्को प्रतिपक्षी भूमिका जुन निभाइरहेको छ नेकपा एमाले, उसँग काँडाको प्रतिस्पर्धा छ कि यो प्रतिस्पर्धा स्वतः नै हो, यसलाई बुझिएको थियो नेपाली कङ्ग्रेसले कि अबको रेस भनेको एमालेसँग नै हो, न कि आफ्नै गठबन्धन रहेको अर्को पक्ष नेकपा माओवादी केन्द्रसँग थियो?
हेर्नुहोस्, यो चुनावमा को अगाडि को पछाडि पहिलो त गौण कुरो हो। यो चुनाव हुनुपर्थ्यो, भइरहेको छ। तर चुनाव भन्ने बित्तिकै अहिलेको चुनाव स्थानीय स्तरको चुनाव पनि दलीय आधारमा भएको छ, दलीय प्रतिस्पर्धा हुन्छ नै। यो मुलुकमा स्थापित दलहरूमध्ये प्रतिस्पर्धी दलहरू भनेको देखिएको नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी नै हो। त्यसैले यिनीहरूकै बिचमा प्रतिस्पर्धा स्वाभाविक हो र नेतृत्व आउने पनि यिनीहरूकै मध्येबाट हो। बेसिकली हाम्रो मुलुकको अहिलेको परिस्थिति, हाम्रो मुलुकको अहिलेको राजनीतिक अवस्थाले अहिलेको अब निर्वाचन यो दुई चरणमा भयो, एकै चरणमा भएको भए अझ राम्रो हुन्थ्यो, त्यसमा दुविधा छैन। तर जुनसुकै चरणमा भए पनि यो निर्वाचन भएको छ। यसले जनताको प्रतिनिधि चुन्ने र जनताको प्रतिनिधिले विकास निर्माणको काममा सहभागिता जनाउने अवसर र मौका पाएको छ। र जुन ढङ्गको निर्वाचनको परिणामहरू आइरहेको छ, यसमा काङ्ग्रेसले सन्तुष्ट गर्नुपर्ने धेरै ठाउँ छ। जुन ढङ्गले अहिलेको राजनीतिक परिस्थितिलाई दुईटा राष्ट्रवाद, एउटा पहाडे राष्ट्रवाद, एउटा मधेसे राष्ट्रवादको रूपमा व्याख्या गरेर विभाजन गर्ने काम गरेको थियो। यो स्थानीय निर्वाचनले काङ्ग्रेसले नै यो दुईटाको समन्वय गर्न सक्छ भनेर अहिलेको निर्वाचनको परिणामले देखाइरहेको छ। जुन ढङ्गले पहाडका एरियामा, हिमालका एरियामा चाहिँ एकदमै काङ्ग्रेसको अस्तित्व नै लोप भयो भन्ने खालको ह्याभोक क्रिएट गरिएको थियो। सामाजिक सञ्जालमा त्यो ढङ्गको प्रचारबाजी गरिएको थियो। रिजल्ट त त्यो छैन, रिजल्ट त करिब करिब अहिले हाराहारीमै देखिन्छ। त्यसले गर्दा पनि यो मुलुकलाई समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने शक्ति काङ्ग्रेस हो भनेर जनताले देखाएको छ स्थानीय निर्वाचनले।
भनेपछि अहिलेसम्मको नतिजामा यहाँको दल सन्तुष्टि छ।
मलाई लाग्छ असन्तुष्टि हुनुपर्ने कारण छैन, अझ राम्रो गर्न सकिन्थ्यो होला। योभन्दा अझ राम्रो परिणामहरू काङ्ग्रेसले आफ्नो पक्षमा पार्न सक्थ्यो होला। काङ्ग्रेसले जुन ढङ्गले यो निर्वाचनलाई अगाडि बढाउनु पर्थ्यो, निर्वाचनको गतिविधिलाई, त्यसमा कहीँ ढिलासुस्ती गरेर अलिकति कहीँ न कहीँ काङ्ग्रेसले अझ राम्रो उपलब्धि हासिल गर्नुपर्ने कमजोरी भएको होला भन्ने आम कार्यकर्ताको बिचमा गुनासो छ। यो मुलुकमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबैतिर काङ्ग्रेसको यस्तो संरचना छ जसले सबै ठाउँको प्रतिनिधित्व गरेर सबैलाई निर्वाचनमा एकैचोटि होम्न सकेको भए अझ राम्रो परिणाम आउन सक्थ्यो भन्ने लाग्छ मलाई।
तर पनि केही ठाउँमा भएका मतदानमा गणना रोकिएको छ। अहिले किर्तिपुरको सन्दर्भमा रोकिएको छ, दोलखामा पनि मतपेटिकाहरू चाहिँ लथालिङ्ग पारियो भनेर काङ्ग्रेसमाथि ब्लेम पनि आरोप पनि लगाइएको छ। योबाट अछुतो रहन चाहिँ नसक्ने भयो दलहरू।
अनि यो कस्तो छ भन्दा निर्वाचनको प्रक्रियामा एउटा दलले अर्को दललाई जब निर्वाचनमा गडबड हुन्छ आरोप लाउँछ, यो स्वाभाविक प्रक्रिया। तर जुन ढङ्गले अहिलेको पहिलो चरणको निर्वाचन 283वटा स्थानीय निकायको हो, जसमा 281मा अहिले निर्वाचन हुँदैछ। 281 निर्वाचन क्षेत्रमध्येको 3वटा इकाइहरूमा गडबड भएको देखिन्छ अहिले, 3-4वटा, त्योभन्दा बढीमा देखिँदैन। म भन्छु यो स्वाभाविक हो, सामान्य हो। जहाँ निर्वाचन आयोगले त्यस्ता खालको अवाञ्छित गतिविधिलाई निस्तेज गर्न त्यसलाई खारिज गरेको छ, नयाँ निर्वाचनको घोषणा गरेको छ। त्यसैले कसैले पनि अवाञ्छित गतिविधि गर्छ भने निर्वाचन आयोग नै सतर्क रहनुपर्छ, सजग रहनुपर्छ। पार्टीहरूले आफ्नो ढङ्गले काम गर्न सक्लान् कहीँ न कहीँ, त पार्टीको केन्द्रीय लाइन पनि हुन सक्दैन, कहीँ न कहीँ स्थानीय स्तरमा झडप हुने, लडाइँ हुने देखिन्छ। तर त्यो स्वाभाविक रूपमा पार्टी कुनै पनि पार्टीको निर्देशनमा भएको भनेर म मान्दिनँ। यसलाई छिटफुट घटनाको रूपमा लिनुपर्छ र अहिले भएको निर्वाचन सम्पन्न भइसकेपछिको परिस्थिति हेर्दाखेरि यो एकदमै राम्ररी र सफलतापूर्वक सम्पन्न भएको छ र नेपाली जनताले अत्यन्त उत्साहका साथ आफ्नो सहभागिता देखाएको छ। निर्वाचन आयोगले पनि यसलाई मेरो विचारमा सफलतापूर्वक सम्पन्न गरेको छ भनेर भन्नुपर्छ।
अघि यहाँले राख्नुभयो नि अहिलेको निर्वाचन दलीय आधारमा वा प्रतिस्पर्धामा भइरहेको छ भन्नुभयो। साँच्चै नै कङ्ग्रेसको कुरा गरौँ या एमाले कुरा गरौँ वा नेकपा माओवादी केन्द्र राप्रपा, के दलीय स्वार्थ मात्रैमा निहित भएको देखिन्छ यो निर्वाचनमा?
होइन, पार्टीहरू
गठबन्धन जुन किसिमले आए नि पछिल्लो समय।
दलीय स्वार्थमा रहन्छ नि, दलको हित गर्ने, दलको पहुँच बढाउने, दलले उठाएको मान्छे जिताउने, त्यसैले कहीँ न कहीँ दलको स्वार्थ रहन्छ दलहरूको, त्यो स्वभाव पनि हो, दल बनेकै त्यसैको लागि हो। तर यो काङ्ग्रेसको कुरो गर्नुहुन्छ भने इतिहास साक्षी छ, काङ्ग्रेस आफू हारेर पनि मुलुक जित्छ भने छोड्छ। पहिलो संविधान सभाको निर्वाचन त्यसको उदाहरण हो। गिरिजाप्रसाद कोइरालाले हामी हारे पनि चुनाव हुनुपर्छ र यो चुनावले संविधान सभा बन्नुपर्छ र संविधान बनाउनुपर्छ भन्नुहुन्थ्यो। हामी हारेकै हो नि। तर यथार्थ के हो भन्दा यो मुलुकको हरेक परिवर्तन गर्ने दिशामा काङ्ग्रेसले नेतृत्व गरेको छ र काङ्ग्रेसकै नेतृत्वमा भएको परिवर्तनले सार्थकता पाएको छ। चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62-63को आन्दोलन होस्, चाहे संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस्, हरेक कुरोमा काङ्ग्रेसको नेतृत्व आवश्यक देखिएको छ। जनताले त्यसलाई मानेको पनि छ र काङ्ग्रेसलाई विश्वास पनि गरेको छ। यो स्थानीय तहको निर्वाचन पनि काङ्ग्रेसै अहिले सरकारमा भएकोले सम्भव भएको हो। अहिले पनि कहीँ न कहीँ यसमा दुविधा छ। मधेसवादी दलहरू अहिले पनि स्थानीय निकायको निर्वाचनमा खुलेर सहभागिता भइरहेको छैन, आशंका छ, शङ्का छ। तर काङ्ग्रेसको कोसिस छ समग्र नेपाली जनताले यो संविधानलाई आत्मसात गरून् र यो संविधानको दायराभित्र बसेर यसकोले तोकेका हक र अधिकारबाट जनताको हक र अधिकार स्थापित गर्दै जनताको हित गर्न सबै नेपाली जनता लागुन् भन्ने चाहना छ। त्यही दिशामा अहिले पनि काङ्ग्रेस। त्यसैले यो अहिलेको स्थानीय निकायले एउटा ठुलो सन्देश पनि दिन्छ, जनताको सहभागिता भएको छ र अब आउने बाँकी रहेको ठाउँमा पनि व्यापक रूपमा यसै गरी जनताको सहभागिता हुन्छ र अहिले बनेको संविधानको सार्थकता पूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
करिब 20 वर्षपछि भइरहेको छ यो स्थानीय तहको निर्वाचन, उपलब्धिमूलक पछिको कुरा रहन्छ। तर त्योभन्दा अगाडि अघि यहाँले भन्नुभयो नि, हारेर पनि छोडेको छ, स्वीकार गरेको छ काङ्ग्रेसले भन्नुभयो नि होइन। तर यहाँ त निर्वाचन सुरु हुनुभन्दा अगाडि नै पार्टीको नेतृत्व वर्गबाट चाहिँ कार्यकर्तालाई निराशा बनाउने कार्य गरियो नि होइन र? गठबन्धन कुनसँग गरियो? हिजोको दिन जसलाई टाउको मोल तोकियो, जसलाई रेड कर्नर नोटिस राखियो, उसँग जोडिएर अगाडि बढ्नु पर्यो कि यो चाहिँ के हो? आफ्नो दलभन्दा बाहिर माथि उठेर चाहिँ आफ्नो नातागोतालाई माथि निकाल्ने चाहिँ तजबिजले अगाडि बढाइयो। यसले सम्बोधन गरेको छ त नेपाली कङ्ग्रेसको कार्यकर्तालाई।
मलाई म यो अरू पार्टीले के गर्यो थाहा छैन। विशेष गरेर अहिले तपाईँले सोध्नु भएको कुरो चाहिँ के होला भन्दा यो स्थानीय निकायमा पार्टीहरू बिचको भएको गठबन्धन, नेकपा एमाले र राप्रपा बिचको गठबन्धन होइन, खालि त्यसैले
त्यो त अर्को छ, म खालि तपाईँसँग मात्र सेन्ट्रलाइज गरेँ। नेपाली कङ्ग्रेसको सन्दर्भ चाहिँ नेकपा माओवादी केन्द्रको केही पर्टिकुलर व्यक्तित्वसँग किन रह्यो?
म त्यहीँ आउँदैछु क्या, त्यहीँ आउँदैछु। त्यसैले मैले अघि नै तपाईँलाई सुरुमा भनेको थिएँ कि गिरिजाप्रसाद कोइराला यत्रो डाइनामिक नेता हुनुहुन्थ्यो, जो नेताले हिजो माले मसाले मण्डले एउटै हो भन्नुहुन्थ्यो। उहाँले जङ्गलमा बसेर नेपाली जनताको हत्या गरेर यो राजनीति गर्ने राजनीतिक दललाई जङ्गलबाट डोराएर नेपालको संविधानको दायराभित्र ल्याएर उनीहरूलाई आम जनताको बिचमा ल्याउनु भयो र जनताको बिचमा जाने मौका बनाइदिनु भयो। तपाईँलाई याद होला उहाँले माओवादीलाई पहिले ल्याउँदा कुनै निर्वाचन बेगर 83 स्थानमा पार्लियामेन्टमा स्थान दिनुभएको थियो संसद पुनर्स्थापना भएपछि। त्यो थाहा थियो नि उहाँलाई आम नेपाली जनताको हत्या भएको छ यही दलबाट। त्यसमा पनि काङ्ग्रेसका मान्छेलाई त चुनी चुनी मारिएको थियो त्यो बेलाको म परिस्थिति तपाईँलाई सम्झाउँछु। तर पनि गिरिजाप्रसाद कोइरालाले नेपाल जितिरहँदा केही पीडा केही कष्ट भए पनि नेपाललाई जिताउनुपर्छ भनेर उहाँले गर्नुभयो। त्यति बेला नेकपा एमाले गिरिजाप्रसाद कोइरालालाई त धेरै गाली गर्दै हिँडेको थियो, तर उहाँले त्यति गरेर पनि जङ्गलमा रहेको माओवादीलाई यो मुलुकको राजनीतिको मूलधारमा आएर प्रधानमन्त्री बन्ने मौका त दिनुभयो नि। त्यो श्रेय त गिरिजाप्रसाद कोइरालाको हो नेपालको हिस्ट्रीमा। त्यसैले काङ्ग्रेस हारेर पनि जितो के, काङ्ग्रेसको आदर्श जितो, काङ्ग्रेसको सिद्धान्त जितो, काङ्ग्रेसले जनताको सहभागितामा प्रजातान्त्रिक प्रक्रियाबाट मुलुक चलाउने र शासन व्यवस्था चलाउने सिद्धान्तलाई त स्थापित गर्न सक्यो नि। बन्दुकको नालबाट सत्ता परिवर्तन हुन्छ भन्ने सिद्धान्तलाई गिरिजाप्रसाद कोइरालाले त फेल गराउनु भयो नि। त्यो नै ठुलो उपलब्धि, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको सिद्धान्त चाहिँ जित्छ क्या।
यसो बुझौँ त्यसो भए पुष्करजी, अबको सन्दर्भमा हिजो बन्दुकको राजनीतिबाट सत्ता कब्जा गर्ने सपना देख्नेहरू र ब्यालेटबाट सत्ता लिनुपर्छ भन्ने कामना गर्नेहरू बिचको जुन कोलिसन बनेको छ नि, यो दीर्घकाल जान सक्छ त?
हेर्नुहोस्, यो अहिलेको कोल्युसन भन्नुहुन्छ भने यो बहुदलीय राजनीति प्रणालीको एउटा अङ्ग हो क्या। हाम्रो संरचना, संवैधानिक संरचना यस्तो बनेको छ, एउटै पार्टीले नेतृत्व गर्न बडा कठिन छ। त्यहाँ भएको उपस्थिति, सांसदहरूको सङ्ख्या र दलहरूको सङ्ख्या हेर्नु हो भने सिङ्गल वान पार्टी नै सरकार बनाउने परिस्थिति छैन। त्यसैले कोल्युसन गर्न जरुरी छ सरकार बनाउने हो भने, नभए हरेक महिना महिना दिनमा सरकार बनाउने अनि फेरि इलेक्सन गर्ने परिस्थिति त बन्दैन। त्यसैले अहिलेको संविधानले कोल्युसन कल्चरलाई डेभलप गरेको छ। अब पार्टीहरूले कोल्युसन कल्चर अपनाउनु पर्छ। त्यो देखिएको छ अहिलेको संविधानको संरचना, संविधानले दिएको स्वरूपको त्यो एउटा महत्त्वपूर्ण अङ्ग भइसक्यो।
त कोलुसन गर्दाखेरि तात्कालीन परिस्थितिमा एउटा हो, दीर्घकालीन परिस्थिति एउटा हो। अहिले भएको कोलुसन त तात्कालीन परिस्थिति नै। हिजो यही नेकपा माओवादी र नेकपा एमाले मिलेर सरकार बनाएका थिए, त्यसको लगतै नेपाली यो राजनीतिको परिस्थिति चाहिँ त्यही बनेको।
नेपालको राजनीति
त्यसैले यो चाहिँ बाध्यात्मक राजनीति भएको छ।
पाटो पाटो जता पनि घुमिरहने भयो।
अब यो नेपाली जनताकै हातमा छ कि सिङ्गल पार्टी मेजोरिटी जहिलेसम्म आउन सक्दैन। नेपालको संवैधानिक संरचनाले कोलुसन कल्चरलाई चाहिँ सपोर्ट गरेको छ। सिङ्गल पार्टी मेजोरिटी सरकारलाई चाहिँ त्यति खासै सपोर्ट गरेको देखिन्न। यो अहिलेको संवैधानिकमा समानुपातिक होइन, 46 सालदेखि होइन, 62-63 पछि जब समानुपातिक ढङ्गले होइन, त्योभन्दा अगाडि चाहिँ साँच्चै भन्नुहुन्छ भने कोलुसन कल्चर अपरिहार्य थिएन।
46 सालदेखिकै त्योभन्दा अगाडि पनि नि एमालेको सरकार बन्दा 9 महिनामा ढालेकै हो नि थिए।
त्यो बेला चाहिँ
तर सत्तामा टिक्न नदिने त थियो नि होइन, दल दल बिचको यो असन्तुष्टि तीव्रताले त।
त्यो चाहिँ दलभित्रकै असन्तुष्टिले त्यो बेला त्यस्तो हुन्थ्यो क्या। 48 सालदेखि
अब यसो बुझौँ पुष्करजी, यो जुन कोलिसन छ नि पहिलो चरणको स्थानीय तहको निर्वाचनमा त देखियो, अब यसको इम्प्याक्ट यो सेकेन्ड फेजको इलेक्सनमा हुने कतिको सम्भावना छ?
होइन, कोलुसनले त पहिलो चरणकै इलेक्सनमा इम्प्याक्ट त पारेकै होला नि धेरै ठाउँमा। मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा काङ्ग्रेसले माओवादीसँग दुईटा महानगरपालिकामा कोलुसन गर्यो। त्यो कोलुसन पार्टी केन्द्रीय नेतृत्वले एक ढङ्गले पार्टी केन्द्रीय स्तरको समझदारीमै गरेको होला भन्ने मान्यता हो। मेरो व्यक्तिगत राय चाहिँ के हो भने त कोलिसन गर्नु गलत होइन, किन हामी कहाँ कोलुसन कल्चर अब डेभलप हुन्छ, निरन्तर यो कोलुसन चलिरहन्छ भन्ने लाग्छ मलाई। तर कोलिसन गर्नुभन्दा कोलुसन गराउने दलले आफ्नो संरचनाभित्र एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्नु पर्थ्यो। काङ्ग्रेसभित्र त्यसको कमी देखियो, चाहे त्यो चितवनमा गरेको होस्, चाहे पोखरामा गरेको होस्, जसको कारणले कार्यकर्ताले त्यो कोलुसनलाई आत्मसात गर्न बहुत कठिन महसुस गरे। कार्यकर्ताले आफूलाई ह्युमिलेसन भएको महसुस त्यो हुनु हुँदैन थियो। मलाई भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले माओवादीसँग गरेको कोलुसन कहीँ न कहीँ कार्यकर्ताको अपमान चाहिँ भएको छ। पार्टीले कोलुसन गर्नु पर्थ्यो भने टिकटै नदिएको भए त्योभन्दा बेटर कोलुसन हुन्थ्यो, सारा कार्यकर्ता एक ढङ्गले जान्थ्यो। तर कुनै क्याडर्सलाई टिकट दिएर त्यसपछिको कोलुसनले चाहिँ अलिकति काङ्ग्रेसभित्र वितृष्णा आउने, काङ्ग्रेसभित्र असन्तुष्टि जाग्ने र नेतृत्वहरूलाई क्वेसन गर्ने नेताहरूले मौका चाहिँ दिएको छन्। कोलुसन गर्नु गलत कुरो होइन र नेपाली कङ्ग्रेसले गर्ने कोलुसन त फेरि केन्द्रबाट हो, स्थानीय स्तरको कोलुसन त सम्भवै हुँदैन।
त्यसैले नै गाह्रो बनाइदियो भन्ने बुझाइ कार्यकर्ता र स्थानीय तहमा देखियो कि। हामी यो संवादलाई जारी राख्नेछौँ स्थानीय तहको यो निर्वाचन विशेष कार्यक्रमलाई। एकैछिन छोटो छोटो कमर्सियल ब्रेक हो, त्यसपछि थप यहाँसँग चाहिँ दोस्रो तहको निर्वाचनको सन्दर्भमा केन्द्रित रहन्छौँ। दर्शक, कार्यक्रममा पालो छोटो विश्रामको।